म कमल कटलको तर्फबाट news99np.com मा तपाईहरुलाई स्वागत छ। आज विशेष गरेर गाेलबजार नगरपालिका वडा नम्बर 6 बाट सञ्जीव लामाज्यू हुनुहुन्छ। विकास समृद्धि उन्नतिका लागि सञ्जीव लामाज्यूको के कस्ता योजना छन् र कसरी र कस्ता योजनाबाट चाहिँ अब गाेलबजार नगरपालिकालाई समृद्धि विकास उन्नतिको लागि के गर्नुहुन्छ, के योजना छन् र यो नमुना वार्ड र नमुना नगरपालिका बनाउनका लागि सञ्जीव लामाज्यूले शिक्षामा, स्वास्थ्यमा, रोजगारमा, गरिब दुखी सुकुम्बासी, विद्युत, खानेपानी, सिँचाइ र इत्यादि भौतिक पूर्वाधारका स्रोत साधनमा के योजना छन्, के समस्या छ, त्यो समाधानका लागि के गर्नुहुन्छ र अबका जनतालाई चाहिँ गाेलबजार नगरवासीलाई, वडावासीलाई के दिनुहुन्छ त सञ्जीव लामा अध्यक्षज्यूले विशेष गरेर उहाँका योजना एजेन्डा के छन् र news99np.com बाट विकास समृद्धिका विशेष योजनाका बारेमा केही छोटो कुराकानी गर्न आज हामी सञ्जीव लामा अध्यक्षसँग भेटघाट गर्न गयौँ। स्वागत छ न्युज 9।
धन्यवाद news99np.com का सञ्चालक मित्रहरू। जसरी तपाईँले विकासका कुराहरू, शिक्षाका, रोजगारका, स्वास्थ्यका कुराहरू गर्नुभयो, यो वडा नम्बर 6 गोलबजारको मुटु हो, गाेलबजार नगरपालिकाको बजार एरिया पर्छ विशेष त। अब हामीले विकासको कुरा गर्दै जाँदाखेरि हामी जुन जनताले हामीले निर्वाचित गराएर वैशाख 30 गते पठाइसकेपछि हाम्रो नगर सभाबाट पास भएको छ 62 लाख रुपियाँ प्रत्येक वडालाई आफ्नो विकासको काममा विनियोजन गर्ने भन्ने खालको भएको छ। त्यसमध्ये हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, तपाईँको रोड यातायातको सवालमा सबै विनियोजन भइसकेको छ। अब यहाँ शिक्षाकै कुरा गर्नुहुन्छ भने मेरो वडा नम्बर 6 मा एउटा मात्रै प्राइभेट स्कुल पर्छ जुन गभर्मेन्टमा सञ्चालित छ। त्यो हामीले त्यसको भवन यति जीर्ण अवस्थामा भइसकेको छ, झ्याल नभएको, ढोका पनि त्यस्तो खासै राम्रो नभएको, अब पङ्खासङ्खा केही फ्यानहरू केही पनि नभएको कारणले गर्दाखेरि यहाँ समस्या त धेरै छ 6 नम्बरमा। जस्तो स्वास्थ्यको कुरा गर्नु हो, स्वास्थ्यमा पनि के छ भने यहाँ कठिनाइ, अब स्वास्थ्य चौकी छ, भवन पुरानो जीर्ण अवस्थाको भवन रोड विभागले जतिखेर सञ्चालन गरेको त्यो रोड विभागको भवनमा स्वास्थ्य चौकी बस्न बाध्य छ। त्यो जग्गा पनि विवादित छ, किन मुद्दा परेको जग्गा भएको कारणले गर्दाखेरि हामीले नयाँ भवन बनाउन सकेका छैनौँ। त्यहाँ आएको 30 लाख प्रसुतिको लागि आएको 30 लाख बजेट पनि फिर्ता भएर गएको अवस्थाहरू छ। यो 6 नम्बर वडामा साँच्चीकै भन्नुहुन्छ भने चुनौती त चुनौती नै छ। अब विगतका साथीहरूले के गरे गरेनन्, उहाँले गर्नुपर्ने थियो, 4-5 वर्ष उहाँहरूले पनि चलाएर जानुभएको, तर समस्याहरू जहाँको त्यहीँ देखिन्छ यहाँ। र मैले मेरो तर्फबाट निर्वाचित भएपछि विवादित जग्गा स्वास्थ्य चौकीको उहाँहरूसँग पनि 1 to 1 वार्ता गरेको छु, बोलाएर राति 8, 8:30, 9 बजीसम्म वार्ता गरेको छु। उहाँहरूको पनि अब जुन हिसाबको अदालतले फैसला गरेको छ त्यसलाई पनि उहाँहरूले मिलाएर लैजाऊ भन्ने कुराहरू भइरहेछ। अब हामी निर्वाचित भयो पश्चातै एक महिना त हामी यहाँनिर के भयौँ भन्दाखेरि कर्मचारीलाई हामीले करार कर्मचारीलाई सबै निकालेका थियौँ, बर्खास्त गरेका थियौँ, नयाँ भर्ना प्रक्रिया लाने। अब यहाँ आफन्तवादहरू धेरै देखियो थियो, त्योहरूलाई हामीले गर्दा एक महिना हामीलाई समस्या भयो, डिस्टर्ब पनि भयो काम गर्नलाई। त्यस पश्चात हामीलाई फेरि चाडबाड आयो, चाडबाडपछि फेरि चुनाव, त्यसले गर्दा हामीले विकासको काममा त्यति गति लिएको चाहिँ म पनि भन्दिनँ। तर हामीले सम्भवतः लगभग 20 लाख जतिको काम खानेपानीको धेरै नै आवश्यक छ यो 6 नम्बरमा, किनभने यतातिर रोडभन्दा माथितिर ट्युबवेल कल हुँदैन, त्यसमा हामीले खानेपानीलाई प्राथमिकता दिएर लगभग 20 लाख जतिको हामीले बोरिङहरू गारे खानेपानीको लागि। र अरू शिक्षा स्वास्थ्यका कुराहरू छ, शिक्षामा पनि पैसा हालेको छु मैले, त्यो जीर्ण अवस्थामा रहेका भवनहरूलाई मर्मत खर्च भनेर हालेको छु। मसँग यहाँहरूलाई म पेपरै दिन्छु, यहाँहरूलाई पनि मेरो विकासको जुन एजेन्डा छ मैले आफ्नो फेसबुकमा पनि हालेको थिएँ, र त्यतिखेर पनि विरोध आयो, फेसबुकमा पनि यस्तो एजेन्डाहरू के अरे प्रोग्राम हाल्नु नहुने भन्ने खालको अरू वडाले भने। मलाई पारदर्शी गर्नु छ, समाजलाई देखाउनुपर्छ, जनतालाई मेरो बजेट मैले किन लुकाउने, पारदर्शी ढङ्गले म अगाडि बढिरहेको छु। त्यसो भए हुनाले विकासको सवालमा भन्नुहुन्छ भने मलाई लाग्छ अब रोजगारको अवस्था त त्यस्तै छ सर, जहाँ पनि त्यही हो, हामीले मात्रै गरेर सकिँदैन, यो त सङ्घ नै लाग्नुपर्छ, केन्द्रबाट नै लाग्नुपर्छ। र विकासकै कुरा गर्नुहुन्छ भने यहाँ भएका जति पूर्वाधारका कुराहरू छ, यातायातको लागि सडक चाहिने, जस्तो सरले भन्नु विद्युतको कामहरू, लगभग विद्युतको काम पनि मैले लगभग गरिसकेको छु, 4-5 लाख रुपियाँ त्यसमा पनि राखेको थिएँ मैले, त्यसमा पनि अहिले पोलिङ र तार जडान हुने कार्य सुरु सम्पन्न भइसकेको छ। र लाग्छ मलाई यो 2-2.5 वर्षभित्र, 2-2.5 वर्षतिर लगभग यो यातायात, खानेपानी, हजुरको शिक्षा स्वास्थ्यतिर 2-2.5 वर्षसम्म म धेरै चेन्ज ल्याउँछु भन्ने मलाई लागेको छ सर।
विशेष गरेर अब स्वास्थ्यमा जहाँ औषधि भवन डाक्टरको अभाव छ, कसरी र कस्तो योजनामा सञ्जीव लामाज्यूले त्यसलाई व्यवस्थापन स्वास्थ्यका लागि प्रत्यक्ष रूपमा गोलबजार नगरपालिका र वडावासीलाई कसरी व्यवस्थापन गर्न सक्नुहुन्छ?
यहाँले भन्नुभएको सही कुरा हो। अब हाम्रो यहाँ डक्टरको अभाव भन्दा पनि डक्टर त छँदै छैन। हाम्रो अहिले एचए अहेबहरूले काम चलाइरहेको अवस्था छ। अब जस्तो यहाँले औषधि वितरणका कुराहरू भयो, सेवागृहले कसरी सेवा दिने भन्ने कुरो मैले अघि पनि भनेको थिएँ सरलाई, हाम्रो आफ्नो निजी भवन नभएको कारणले गर्दाखेरि हामीलाई यो अप्ठ्यारोहरू धेरै छ। प्रसुति हामी प्रसुति गराउनुपर्छ। लगभग गोलबजार वडा नम्बर 6 को एउटा मात्रै स्वास्थ्य चौकी जहाँ चाहिँ प्रसुति गराइन्छ। त्यो प्रसुति भवन पनि एकदम जीर्ण अवस्थामा छ सर। अब हामीले त्यसलाई कसरी सुधार्ने भन्ने कुरा म निरन्तर लागि नै रहेको छु र मैले जित्ने बित्तिकै म स्वास्थ्यपट्टिको आफै अध्यक्ष भएको कारणले गर्दाखेरि त्यहाँ गएर बैठकमै मैले भनेको छु, सेवागृहहरूलाई कुनै पनि हालतमा तपाईँहरूले ढिलासुस्ती नगर्नु होला, हामीले सक्दो उहाँहरूलाई राम्रो सेवा दिएर पठाउनु होला। यदि मैले कुनै पनि त्यस्तो कमेन्टहरू पाएँ भने म राम्रो मान्दिनँ भनेर मैले हाम्रो बैठकमा बसेर इन्चार्ज सबै स्वास्थ्य कर्मीहरूलाई पनि मैले भनिसकेको छु सर।
जस्तो अब स्वरोजगारका लागि के कस्ता योजना छन्? विदेशीका दाजुभाइ तथा दिदीबहिनी आफ्नै वडामा नगरमा तपाईँले चाहिँ सञ्जीव लामाज्यूले कसरी कस्ता योजना ल्याएर चाहिँ अब विदेशीका दाजुभाइलाई आफ्नै गोलबजार नगरपालिका वडा नम्बर 6 मै चाहिँ स्वरोजगार कार्यक्रम दिलाउने योजना बनाउनुहुन्छ सञ्जीव लामा अध्यक्षज्यू?
धन्यवाद। हामीले विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ के गर्न खोजेको छौँ भने एउटा बजेटै छुट्याएर एउटा ट्रेनिङ सेन्टरको खोलिरहेको छौँ हामी, जसमा हामीले अहिले महिलाहरूलाई गुडिया, धुप अगरबत्ती यस्ता यस्ता ट्रेनिङ गराउने र पुरुषहरूलाई चाहिँ अब जस्तो हुन्छ अब नपढेको हुनसक्छ नि, उहाँहरूलाई चाहिँ हामीले विद्युतको कामहरू जस्तो वायरिङको कामहरू यस्ताहरूको ट्रेनिङ चाहिँ हामीले उपलब्ध गराएर विदेशको श्रम चाहिँ यहीँ गरोस् भन्ने हिसाबले हामीले त्यसमा पनि बजेट राखेका छौँ। यहाँहरूलाई म दिन्छु यो कागज, यहाँहरूले आफै फोटो खिचेर हालिदिनु भयो हुन्छ। हामीले विदेशमा गएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही आग्रह गर्न चाहन्छु, आफ्नै स्वदेशमा आएर जति तपाईँहरू बाहिर 8 घन्टा 10 घन्टा 12 घन्टा खट्नुहुन्छ, यहाँ आएर हामी पनि अब तपाईँहरूको लागि बजेट छुट्याएका छौँ, आउनुहोस्, आफ्नै देशलाई बनाऊ, आफ्नै देशमा काम गरौँ, आफ्नै देशको जे हुन्छ त्यसैलाई विकास गरौँ भन्ने कुरा मेरो चाहिँ धारणा छ सर।
विशेष गरेर अब गरिब दुखी सुकुम्बासीको व्यवस्थाका लागि सञ्जीव लामाज्यूले के योजना छन् र कसरी अगाडि?
धन्यवाद सर। यो चाहिँ के छ भने गरिब तथा सुकुम्बासीलाई हामीले अहिले जग्गा निकाल्दैछौँ, यथार्थ डाटा निकाल्दैछौँ। हामीसँग सरकारी जग्गा कति छ भन्ने कुरा हामी डाटा निकाल्दैछौँ। त्यो डाटाको आधारमा सुकुम्बासी तथा गरिबीहरूलाई चाहिँ कहाँ व्यवस्थापन गर्ने भन्ने कुरा यो हाम्रो डाटा निक्लेपछि सरहरूलाई हामी भन्छौँ। र गरिबहरूलाई हामीले जति पनि अहिले सङ्घले पठाएका चदरा जस्तो अब गरिबहरूलाई घर नहुनेहरूलाई घर दिने, अब छानो जुन खरको छानो हुन्छ त्यसलाई हटाएर जस्ता लगाउने कार्यक्रम आइरहेको छ। त्यो मैले भर्खरै मेरो गाउँ वडामा पनि 27 जनालाई परेको छ, त्यो मैले वितरण गर्दैछु सर।
विशेष गरेर विद्युत, सिँचाइ र खानेपानीका लागि के कस्ता योजना छन् र ती हरेकको समस्या समाधानका लागि र जनताले चाहिँ उपयोग गर्ने राम्रो व्यवस्था गराउन के गर्नुहुन्छ सञ्जीव लामा अध्यक्षज्यू?
हामीले सिँचाइ खानेपानी भन्नुभयो, सिँचाइ र खानेपानीको वास्तवमै यहाँ एकदमै अभाव हो। त्यसमा मैले केन्द्रीय सरकारसँगै अस्ति मेरो आफ्नै इन्जिनियर राखेर, नगरको इन्जिनियर राखेर इस्टिमेट गरेर कमसेकम 5वटा सिँचाइ बोर्डिङ, 5वटा सिँचाइ बोर्डिङ भयो भने लगभग लगभग एउटा बोर्डिङले 60 बिघा पट्ने गरी त्यो 5वटा माग गरेको छु सर, सङ्घमै हामीले गरिसकेका छौँ। त्यसपछि हामी खानेपानीको कुरा गर्नुभयो, खानेपानी वास्तवमा एकदमै अभाव भएको ठाउँ हो यो 6 नम्बर वडा, अझै माथिसम्म पर्छ, डाँडासम्मै पर्छ, वडा पनि मेरो ठुलै छ। त्यसो भए हुनाले खानेपानीमा विशेष त मलाई लाग्छ यही वर्ष म सम्पन्न गर्छु। खानेपानी चाहिँ सिँचाइ चाहिँ अलिक समय लाग्ने भयो, केन्द्रबाट त्यो ठुलै बजेट हुनुपर्छ। मेरै वडाकै बजेटले म लगभग लगभग यही मसान्तमा चाहिँ खानेपानीको धेरै नै निराकरण गर्छु भन्ने मलाई लागेको छ।
जस्तो अब विशेष गरेर चाहिँ विद्युतमा चाहिँ बिजुलीका पोल तार त्यहाँ भएका जनताहरू जहाँ अँध्यारोमा बसिरहेका छन् उनीहरूलाई अपुग छ, त्यसलाई कसरी व्यवस्था?
मलाई लाग्छ 6 नम्बरमा चाहिँ अँध्यारोमा बस्नुपर्ने अवस्था छैन सर, किन हामीले कुना कुनामा पुर्याएको छौँ। नपुगेको ठाउँमा एउटा विद्यालय मात्रै हुने ठाउँमा पनि भर्खरै मैले 12वटा पोल गाडेर त्यहाँसम्म लाइन पुर्याएको छु सर। लगभग यो बजार एरिया भएको कारणले गर्दा लाइनको त्यति खासै समस्या चाहिँ छैन। अब रह्यो कुरा पोल अव्यवस्थितको कारण, अलिकति पोल चाहिँ अव्यवस्थित, पुरानो रोडको आधारमा पोलहरू गाडिएको छ। अहिले चाहिँ यतातता छत्र भएको छ, किन राम्रो देखिँदैन त्यो पोल चाहिँ। कहिलेकाहीँ अहिलेको रोड विस्तार गर्ने क्रममा पोलहरू बिचबिचमै बाटोको बिचमा परेको अवस्थाहरू छ सर। तर त्यसलाई पनि हामी अहिले समन्वय गरेर प्राधिकरणसँग समन्वय गरेर हाकिम साहबहरू समन्वय गरेर मैले त्यसलाई तुरन्त व्यवस्थापन गरिदिनुपर्छ सर। अब हामी रोडको विस्तारको क्रममा छौँ, हामी रोड आरसी ढलान गर्दैछौँ, हुनेहरू के अरे जहाँ जहाँ परेको यसको पोलको व्यवस्थापन गरिदिनु पर्यो, कसरी हुन्छ भनेर हामी उहाँसँग पनि सम्पर्क भइसकेको छ। लगत्तै हामी अब लाग्छ त्यो अव्यवस्थित पोलहरूलाई पनि व्यवस्था गर्छौँ भन्ने हामीलाई लागेको छ सर।
विशेष गरेर सञ्जीव लामा अध्यक्षज्यू, जस्तो यो वैशाख 30 को चुनावमा सञ्जीव लामासँगै धेरैजना उम्मेदवार वडा अध्यक्षमा दिनुभएको थियो वार्ड नम्बर 6 का लागि, तर सञ्जीव लामालाई रोज्नुको कारण के हो? तपाईँले जित्नु पनि भयो, जनतालाई जिताउनु भयो, अब जितेर जनताको लागि के गर्नुहुन्छ, के योजना छन् र के दिनुहुन्छ?
साह्रै राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ के थियो भने विगतका 74को सालमा पनि म यसरी नै चुनाव लडेको थिएँ। म झिनो मतले 42 मतले पराजित भएको थियो त्यो बेला। र मैले त्यो बेलाबाट त्योभन्दा अगाडिबाटै मैले राजनीतिक करियर सुरु गरेको, मैले ताचल क्याम्पस काठमाडौँबाट, महेन्द्र रत्न क्याम्पसबाट विद्यार्थीबाटै सुरु गरेको थिएँ। त्यसपछि म गाउँ फर्केँ। अब घर आइसी कारणले गर्दाखेरि घरको एउटै एक्लो छोरो, जिम्मेवारी बढ्दै गयो। त्यसपछि म घर फर्केँ। मैले विद्यावारिधि सकाएर घर फर्किने बेलामा मैले राजनीति, मेरो बुवाकै कारणले म राजनीति गरेको, मेरो बुवा पनि राजनीतिक कर्मी नै हुनुहुन्छ। त्यस कारणले यहाँको जनतालाई मैले निरन्तर सेवा दिएर राखेँ। कुनै पनि दलित होस् या जनजाति होस् या मधेसे होस् या त हजुरको जुनसुकै जात वर्गलाई मैले सम्हालेँ। उहाँहरूलाई पर्ने बेलामा हरेक सुख दुःखमा मैले दिन रात नभनी उहाँहरूलाई सहयोग गरेँ, जसको फलस्वरूप आज उहाँहरूले मलाई मतदान गरेर निर्वाचित बनाउनु भएको छ सर।
अन्तिममा जस्तो अब यो मङ्सिर 4 मा भएको चुनाव छ, प्रतिनिधि सभा र प्रदेशको प्रत्यक्षतर्फ कसको सरकार आयो भने यो देशमा समृद्धि विकास, देशको चाहिँ नयाँ किसिमको विकासको एजेन्डा लहरले चाहिँ अगाडि बढ्छ होला?
अब सर यस्तो हो, अब हामी जनप्रतिनिधिले यो पार्टी र त्यो पार्टी भन्न मिल्दैन रहेछ। अहिले आचार संहिताले पनि त्यही भनिरहेछ। त्यसो भए हुनाले अब लाग्छ हामीले सरस्वती हेर्दाखेरि त देशको जति बेला केपी ओलीले, हाम्रो श्रद्धेय अध्यक्ष केपी ओलीले कार्यक्रम 3 वर्ष 3.5 वर्ष गर्दाखेरिको विकास र यिनीहरूले 14-15 महिना 16 महिना कति चलाएकै हो, केही देखिएन भने भिन्नता कहाँ देखिन्छ भने 14 महिना सरकार चलाएर पनि यदि केही गरिदिएको भए नेपाली जनताको लागि उहाँहरूले चलाउँदा नि सहज हुने थियो होला। तर उहाँहरूले के गर्नुभयो भन्दाखेरि हामीलाई समेत गाह्रो भयो। अब 100 रुपियाँमा पाउने पेट्रोललाई 200 रुपियाँसम्म पुर्याइसक्यो। अब यो जनताले त के सोच्छ भने स्थानीय सरकार त हामी हो, हामीसँग धेरै आशा राखेको छ, तर हामीले त सबै कुरा निर्धारण गर्नु त हाम्रो त्यो छैन हाम्रो उसमा। त्यसो भए हुनाले म चाहिँ के भन्छु भने जोसुकै सरकारमा आएर पनि देशलाई उन्नतितिर लानुपर्छ, देशलाई जोगाउनुपर्छ, देशलाई माया गर्नुपर्छ। त्यस्तो खालको सरकार आइदियो भने हामी सबै जनता सुखी हुन्छौँ भन्ने वडा नम्बर 6 को तर्फबाट, वडा अध्यक्षको तर्फबाट म चाहिँ त्यो भन्न चाहन्छु सर।
जस्तो अब गाेलबजार नगरपालिका वार्ड नम्बर 6 मा चाहिँ बजार व्यवस्थापन र सरसफाइका लागि के कस्ता योजना छ, कसरी तपाईँ अगाडि बढ्नुहुन्छ?
सरसफाइको कार्यक्रमको कुरा गर्नुहुन्छ भने सर, अब यहाँ त कस्तो हुन्छ भने यो तराई बेल्ट हो होइन, मेरो फेरि बजार एरिया सबभन्दा फोहोर हुने, पानी जम्ने एरिया पनि मेरै हो। र मैले कार्यक्रम सुरु गरेको थिएँ, म आफै पनि लगाएर 20-25 जना केटाहरूको युवाहरूको समूह लिएर म आफै सरसफाइमा हिँड्छु सर। यो बिचमा अलिकति चुनाव र चाडबाडले गर्दा हिँड्न पाएको छुइनँ। फेरि यो मेरो कार्यक्रम निरन्तर म आफै हिँड्छु सर। सरसफाइको कार्यक्रममा मेरो नगरको गाडी हुन्छ, नगरको स्टाफ हुन्छ र स्थानीय युवाहरूलाई परिचालन गरेर म आफै सरसफाइमा हिँडिरहेको छु सर। अब फेरि हाम्रो कार्यक्रम सुरु हुन्छ, लगभग लाग्छ म सरसफाइको कुरामा पनि म आफै पनि सचेत छु। सरसफाइले नै धेरै कुराहरू देखाउँछ मान्छेको ठाउँमा, यो एरिया कस्तो छ, यो बजार कस्तो छ भन्ने त्यो सबभन्दा पहिले सरसफाइले पनि चिनाउँछ। त्यसो भए हुनाले सरसफाइको लागि चाहिँ म आफै पनि निरन्तरता बिहान बिहान 1.5-2 घन्टा म आफै पनि खट्छु सर।
अन्तिममा आफ्ना वडावासी नगरवासीलाई के सन्देश सुझाव छ र के भन्न चाहनुहुन्छ? तपाईँले जसलाई भोट दिएर जिताउनु भयो उहाँहरूलाई के भन्न चाहनुहुन्छ? आउँदै गरेको देशवासी यो संसदीय चुनावको के तपाईँको आफ्ना राय सुझाव सल्लाह के छन्?
सर्वप्रथम त म वडा नम्बर 6 का जनताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले धेरै बहुमतका साथमा अत्यधिक मतले मलाई विजयी गराउनु भएको छ। किनभने म पहिला विगतमा 74 सालमा 42 मतले हारेको थियौँ भने अहिले यसपालिको वैशाख 30 को चुनावमा मैले लगभग 400 हाराहारी 400 मतले म निर्वाचित भएको छु। त्यस कारणले वडा नम्बर 6 का बासिन्दाहरूलाई म के पनि भन्न चाहन्छु भने यस मार्फत यस हाम्रा के अरे टेलिभिजन त होइन, त्यस कारण के भन्न चाहन्छु भने वडावासीहरूलाई तपाईँहरू कुनै पनि विकासको काममा नआत्तिनुहोला। यहाँहरूलाई यहाँहरूलाई मैले विकास जति पनि गर्नुपर्नेछ, जति मैले वचनबद्ध प्रतिबद्धता गरेको थिएँ त्यो सबै हुनेछ। र लगभग म 2.5-3 वर्षमै तपाईँहरूको हरेकको ठाउँमा पानी, बिजुली, स्वास्थ्य सबै व्यवस्थापन गर्नेछु भन्ने मलाई लागेको छ। नातिकन बसिदिनु होला। विकास भन्ने कुरा कति आफ्नो तरिकाले हुन्छ, यहाँको सिस्टमले हुन्छ। त्यसो भए हुनाले म वडा नम्बर 6 का बासिन्दाहरूलाई नातिकन बस्नु हुन, धैर्य धारण गर्न हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु र यहाँ वडा नम्बर 6 का बासिन्दाहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हवस् त न्युज99np.comमा गाेलबजार नगरपालिका वार्ड नम्बर 6बाट सञ्जीव लामाज्यूले विकासका कुरा, समृद्धिका कुरा, योजनाका कुरा, बजार व्यवस्थापनको कुरा र यहाँका विविध समस्यालाई समाधानका कुरा र अब कसरी समृद्धि र विकासको नयाँ फड्को अगाडि मारेर यहाँको गाेलबजार नगरपालिका र वडालाई नमुना वार्ड र नमुना नगरपालिका बनाउने भन्ने विशेष योजना एजेन्डा news99np.comमा राखिदिनु भएकोमा सञ्जीव लामा अध्यक्षज्यूलाई news99np.comको तर्फबाट धेरै धेरै धन्यवाद छ अध्यक्षज्यू।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, thank you very much.